नम्बरका माछाहरूलाई पनि च्याप्प पारेर लगेर जाक्नुपर्छ। भेडा बाख्रा बेचे जस्तो बेचे नि, आखिरी देउपाको घर डढेर खरानी भयो। देउपाले त कुटाइ खाए, आरजुले पनि कुटाइ खाइन्, अहिले भागा भागको स्थिति भयो। अब त्यस्तो धृष्टता कुनै पनि नेताले गर्न सक्दैनन्। खबरदार, हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ, ठुला माछा पनि जाकिनु पर्यो।
कतिसम्मको पापी आफ्नै छोराछोरी त हुने अभिभावक हुन्, देश चलाउने सत्ताको चाबी लिएर हिँड्नेहरूले आफ्नै छोराछोरीहरूलाई नक्कली भुटानी बनाएर उल्टो पैसो थुतेर बेचिदिने। हेर्नुहोस् त, आम्मामामा, भेडा बाख्रा बेचे जस्तो हेर्नुहोस्।
बिक्री गर्दै गर्दै भेडा बाख्रा बेचे जस्तो बेचे नि, भेडा बाख्रा बेचे जस्तो गरेर बिक्री गरे र त्यसरी कमाएको पैसा भोग्न त पाएनन्। आखिरी देउपाको घर डढेर खरानी भयो। देउपाले त कुटाइ खाए, आरजुले पनि कुटाइ खाइन्। हुँदा हुँदा आफ्नो छोरा पनि अहिले हेर्नु, छोराछोरीलाई त संस्कार दिने, अनुशासनहरू सिकाइदिने, शिक्षा दीक्षामा अगाडि बढ बाबु भन्ने एउटा शिक्षित छोरो बनाउनु पर्ने ठाउँमा बच्चैदेखि कालो धन थुपार्ने, भ्रष्टाचार गर्न सिकाउने, अनि वाइन खाँदै पेरिसका लन्डनका 5 स्टार होटेलमा लग्जरी गर्दै स्विमिङ गर्दै श्रीमतीका अर्धनग्न फोटाहरू हाल्न सिकाउने नेपो बेबिज भन्छन्।
हेर्नुहोस्,
तिनीहरूकै कारणबाट देशभरिबाट युवा जागेर अहिले भागा भागको स्थिति भयो। अब त्यस्तो धृष्टता कुनै पनि नेताले गर्न सक्दैनन्, किनभने नेपाल भनेको अब जागिसकेको अवस्था हो। हाम्रा युवाहरूले अब विश्वलाई चकित पार्ने गरेर जेनजी आन्दोलन गरे हुन्।
होइन, अब देउबा दम्पति लगायत छोरालाई पनि बालेन सरकारले हतकडी लगाएर हङकङबाट तानेर घिसारेर ल्याउँछ अब।
मलाई त्यस्तो लाग्छ। देउपाजीहरू, आरजुहरू नेपालमा आएर सुविस्तासँग बसौँला भन्ने नचिताउनु। तपाईँहरूको बास भनेको जेल हो। तपाईँको त्यो छोरा सहित त्यो एउटा बालक केटा हाम्रै छोराछोरीको लेभलको मान्छेलाई तपाईँहरूले बिगार्नुभयो, त्यो पाप पनि लाग्छ। छोराले पनि कमसेकम त्यत्तिको उमेर भइसकेपछि बुवा आमा यस्तो नगरौँ, भ्रष्टाचार नगरौँ, कोठामा यसरी पैसा नथुपारौँ, कुनै दिन जनताले थाहा पायो भने हामीलाई आएर आगो लगाइदिन्छन् भन्ने कुरा यसो सम्झाउनु पर्ने। अब सानैदेखि बुद्धि बिगारिदिएको हुनाले त्यो छोराले सुध्रिने मौकै पाएन र आफ्नो जिन्दगी समाप्त पार्यो।
नक्कली भुटानी प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन, आरजु राणा पूर्व परराष्ट्र मन्त्री नाम जोडिँदै गर्दा उहाँलाई चाहिँ त्यतिखेरको सरकारले दबाब दिएर हो कि के हो, मुद्दा अभियोजनै गरेनछ, उनीहरू बचे भन्ने कुरा छ।
हजुर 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 हजुर,
यता बेचन झाहरू पक्राउ पर्दै गर्दा आरजुले हङकङमा चयन गरिरहेछन् भनेर यहाँ गुनासो गरिरहेछन् नि जनताहरूले।
त्यो त एकदम गुनासो हो। हामीले चाहिँ बेचन झा र ठुला चाहिँ माछा, एक नम्बरका माछाहरूलाई पनि च्याप्प पारेर लगेर जाक्नुपर्छ। बेचन झा लगायतका आरजु म्याडमहरू ती ठुला माछा,
केपी ओलीको पनि नाम जोडिएको छ।
उहाँको पनि नाम जोडिएको छ भने उहाँले पनि बास बस्ने भनेको जेलैमा हो। अहिले कमसेकम सुरुवात त भयो।
बालेनको सय दिने कामलाई कति मार्क्स दिने डाक्टर साहब?
100को 100 दिन सक्दिनँ, 90 प्लस त म दिन्छु। हो,
90 प्लस दिनुहुन्छ।
90 प्लसै दिन्छु, किनभने यहाँ धेरै राम्रा कुराहरू भएका छन् क्या। यहाँ भ्रष्टाचारीहरू पकडा पर्न थालिसकेका छन्, सुकुम्बासीहरूले लाल पूर्जा पाउन थालिसकेका छन्, होइन, सहकारी पीडितहरूले पैसा फिर्ता पाउन थालेका छन्, जनताले निसाफ पाउन थालेका छन्, निर्मला पन्तका बलात्कारीलाई पक्रिन प्रहरी प्रशासनहरू खटिसकेका छन्।
सहकारी पीडितले पैसा फिर्ता पाइँदैछन्,
देशभरि नै एउटा नयाँ उत्साह उमङ्ग भएको हुनाले उहाँलाई म डिस्टिङसन अर्थात् 90 प्लस दिन चाहन्छु।
ए प्लस पाए अहिलेको सरकारले, अहिलेको भाषामा।
अहिलेको सरकारलाई अहिलेका दिनसम्ममा ए प्लसै दिन्छु मेरो तर्फबाट।
होइन, एमाले के चर्चिकला देखाइरहेछ? संसद भवनलाई त एउटा रतौलीको नाङ्गो नाच जस्तो बनायो।
अनि
अस्ति नै एउटा सांसदमाथि मर्यादा पालकमाथि चढेर उफ्री उफ्री ऊ लडाइँ गरिरहेका थिइन्, रोइलो गरिरहेका थिइन्। हिजो अर्को सांसद स्वयं सभामुखसँग भाँड भैलो गरेर बाजिरहेका थिइन्,
होइन, यस्तो छ, एमाले भनेको राजनैतिक संस्कार भएको पार्टी होइन, राजनीतिक चरित्र भएको भएदेखि संसद हलमा त्यो हलभित्र गएर अस्ति एउटा बाँदर उफ्रे जस्तो गरेर उफ्रिँदै थियो एकजना, के हो, टाउकोमा चढिरहेको थियो।
टाउकोमा चढिरहनु भएको थियो नि तराईतिरको एउटा सांसद, महिला सांसद।
त्यसकारण त्यसरी एउटा मर्यादित अनुशासित हुनुपर्ने ठाउँमा, विश्व जगतले देख्ने ठाउँमा एउटा बाँदर उफ्रे जस्तो गरेर उफ्रिने मान्छेलाई मैले माननीय ज्यू कसरी भन्नु? हिजो आएर कुटाकुट मारामार हानाहान गर्ने स्थिति छ।
हेर्नुहोस् त, सभामुखमाथि, सम्माननीय सभामुखमाथि तपाईँ कान सुन्नुहुन्न, तपाईँको खुट्टा छामिसकियो, अब तपाईँ एक वर्ष दुई वर्ष नि टिक्नुहुन्न सम्म भन्न भ्याए।
होइन, यस्तो छ, उहाँहरूलाई सत्ताको नसा छ। उहाँहरूलाई के लाग्छ भने एमाले नेपाल भनेको चाहिँ एमालेको वीरता हो, सधैँभरि सत्ता उहाँहरूको हातमा हुनुपर्छ। उहाँहरूले जस्तासुकै भ्रष्टाचार गरे पनि, युवा बिक्री गरे पनि, वाइट बडी गरे पनि, गिरिबन्धु गरे पनि, जतिसुकै जेसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै पैसा थुपारे पनि उहाँहरूलाई चाहिँ कानुनले छुनु हुँदैन, उहाँहरूको विरोध गर्नु हुँदैन। उहाँहरू भनेको हामी भनेको हामी भन्ने उहाँहरूलाई एउटा आडम्बर छ। तर उहाँहरूले के बुझ्नु भएन भने तपाईँहरू र तपाईँहरूका कार्यकर्ता मात्रै तपाईँहरूसँग छन्। नेपाली जनताले जसरी मान्छे मरिसकेपछि जुम्रा छन् भने जुम्राले छोड्छ नि, त्यसै गरी तपाईँहरूलाई छोडिसकेको कुरा बुझ्नै भएन। अहिले त तपाईँहरू 2/3 हुनुहुन्न, त्यसकारण ज्यादा हुङ्कार गर्दै गर्नुभयो भने अर्कोचोटिदेखि तपाईँहरूलाई दियो बालेर खोज्दा पनि भेटिँदैन।
यसरी भन्न मिल्यो, तिनीहरूले छाडा बोले पनि मन्त्र पढेका हुन्, होइन?
हो हजुर हजुर
होइन? अब भ्रष्टाचार गरेर कार्यकर्तालाई बाँडे पनि समाजसेवा हो, त्यसरी भन्न मिल्यो एमालेको लागि?
हो, उनीहरूले चाहिँ त्यसरी अर्थ लगाउँदा रहेछन्। उहाँहरूले गरेको गालीलाई हामीले मन्त्रको रूपमा मानिदिनु पर्ने, उहाँहरूले भ्रष्टाचार गरेर थुपारेको आलिसान महललाई समाजसेवा भनेर मानिदिनु पर्ने, त्यस्तो उहाँहरूलाई लाग्दो हो। तर अहिलेको नेपाल भनेको चाहिँ विश्व जगतले हेरिराखेको, हाम्रो दुवै छिमेकी राष्ट्रले पनि हेरिराखेको र दुवै छिमेकी राष्ट्रहरूले बल्ल नेपालमा अब करप्सन नगर्ने, भ्रष्टाचार नगर्ने, मुलुकमा केही विकास निर्माण गर्ने, स्थिरता ल्याउने सरकार आयो भनेर नै हाम्रो दक्षिणतिरको भारतले पनि उत्तरतिरको भारतले पनि पार्टीको अध्यक्षलाई बोलाएर थुप्रै कुरामा सम्झौता गरिसकेको अवस्था हो। युरोपबाट पनि र विश्वका सबै राष्ट्रहरूले नेपाल उक्सिनुपर्छ, विकास हुनुपर्छ, नेपालमा फेरि भ्रष्टाचारीहरू कुर्सीमा बस्नु पाउनु हुँदैन, नेपालमा न्याय प्रणाली ठिक हुनु पर्यो, न्यायाधीशहरू भनेको न्यायाधीश जस्तो हुनु पर्यो, पार्टीको झोले हुनु भएन भनेर विश्व समुदायले पनि निगरानी गरिराखेको अवस्था छ।
तर भ्रष्टाचार कति भएछ त हेर्नुहोस् त, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछ यो सम्पत्ति शुद्धिकरणको कुराले गर्दा। भ्रष्टाचारी भ्रष्टाचारी जम्मै नेता भ्रष्टाचारी कुराले।
होइन, तर अहिले जुन हिसाबले यी भ्रष्टाचारीहरूलाई पाल्ने यिनीहरूको मालिक, यिनीहरू भनेका त उनीहरूका गोठाला मात्रै रहेछन्, गोठालाहरू मात्रै रहेछन्।
ओहो,
त्यो एउटा दीपक भट्ट भन्ने मान्छे रहेछ, उसको इसारामा चल्ने।
ए दीपक भट्टले नि राज्य हाँकेको यी नेताहरू परिचालित गरे,
यिनीहरू त उसका कमारा, ऊ चाहिँ माथि मालिक ऊ भयो, अनि उसले जे जे भन्यो तिमीहरू दुईजना मिल, अहिले चाहिँ देउपा र ओली मिलिराख, तिमीहरू मिल, म पैसा खर्च तिमीहरूलाई दिउँला भनेपछि हस् हजुर भनेर हस्ताक्षर गर्ने बेलामा विटनेसमा दीपक भट्ट छ।
मास्टर रिमोट पो रहेछन् त त्यो त राजनीतिका त खेलाडी। ओहो ओहो,
दीपक भट्ट कुन हैसियतले त्यहाँ विटनेसमा बस्या छ?
न सत्ता साझेदारी, न राजनीतिक पहुँचदार, ओहो, न दलको सभापति नेता।
केही पनि छैन। नेता ऊ बस्या छ, हस्ताक्षर गरेको भयो भएन, गरे गरेनन् भनेर अरू अरू त्यस्तै खालका सम्झौताहरू, त्यस्तै खालका सहकार्य गर्ने भनेर मिले नि चारवटा। यी चारवटाहरू भनेका चारतिर फर्केका हुन्, कहिल्यै मिल्दैनन्। त्यहाँ मिलौँ मिलौँ भन्छन्, के को मिल्नु, मिल्दै मिल्दैनन्। तर त्यहाँ पनि विटनेस दीपक भट्ट नै हुनुहुन्थ्यो भनेपछि त सिधै दीपक भट्टका कमारा कमारी जस्तो देखेँ मैले चाहिँ।
होइन, यो यस्तो पो रहेछ त, बाहिर हेर्दा पो प्रतिपक्षी दल एक अर्काका प्रतिस्पर्धी जस्तो देखिने, तर भित्र त पाँच पाण्डव जस्ता रहेछ नि पूर्व पाँच प्रधानमन्त्रीहरू तपाईँको ओली, देउबा, प्रचण्ड, झलनाथ, माधव नेपालहरू त पाँच पाण्डव पो रहेछन् भित्री रूपमा।
हो नि। होइन, यी सबै बाहिर चाहिँ झगडा गरे जस्तो गर्ने, प्रतिपक्ष भए जस्तो पनि गर्ने, जनतालाई चाहिँ बेकुफ बनाउने, हामी आन्दोलन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, खबरदार भने जस्तो गरेर जनतालाई चाहिँ ए हाम्रा नेताले बोले है भनेर भ्रम पार्ने। तर बेलुका साँझ परेपछि पाँचैजना यिनै सबै भेला भएर टोस्ट गर्दै हुस्की र चुस्की, हुस्कीको चुस्की, वाइनहरू सबै कुरा लिँदै तपाईँको भागमा यति पऱ्यो, तपाईँको भागमा यति पऱ्यो भनेर भित्रभित्रै त यिनीहरू मिलेका छन्, एउटै हुन् यिनीहरू।
यिनीहरूमा फरक देख्नु हुँदैन हामीले।
हेर्नुहोस् त, अब प्रचण्डले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने रे, बालेन सरकार कराब झ्याप पार्ने 6 महिनामै ढालिदिने भन्छन् त। प्रचण्ड पो सदाचारी भयो त अब होइन?
होइन, प्रचण्ड सदाचारी भए भन्नुको मतलब के हो भने उहाँभित्रको हिजोको सबै कुराहरूले गर्दा उहाँभित्र अहिले के बोल्छु के बोल्दिनँ भन्ने कुरो उहाँलाई होस हुँदैन। किनभनेदेखि सिधै कुरो त्यही पार्टीको उहाँ जत्तिकै अर्को लिडर बाबुराम भट्टराई, बाबुराम भट्टराईले भन्नुभयो प्रचण्ड देउपा र ओलीले बुढी गण्डकीमा 3-3 अरब खाएका हुन्, घुसिया हुन्, भ्रष्टाचारी हुन् भनेको छ।
खरबौँ पैसा दुबईको ब्याङ्कमा छ, क्यान्टोनमेन्टमा घोटाला गरेको छ त स्वयं बाबुरामले प्रचण्डलाई तोकेका हुने सुनिन्छ।
अनि क्यान्टोनमेन्टमा घोटाला गरेको छ भन्नुको मतलब हाम्रा ती जनमुक्ति सेनालाई जानुपर्ने पैसा प्रचण्डको भुँडीमा गएको छ भन्नुभयो बाबुराम भट्टराईले। त्यस्तै गरेर प्रकाण्डजी भन्ने हुनुहुन्छ अर्को त्यही पार्टीको ठुलो नेता, उहाँले भन्नुभयो प्रचण्डजीको पैसा दुबईमा 43 अरब रुपियाँ छ भनेर क्लेम गर्नुभएको छ सार्वजनिक ठाउँमा।
ओहो,
भनेपछि उहाँहरूको काम भनेको पैसा कमाउने, थुपार्ने, जनता चुस्ने, जनतालाई बेकुफ बनाउने, जनताका अगाडि गएर चाहिँ क्रान्तिकारी हो भन्ने, न्याय समानताका कुराहरू ल्याउने, अनि जनता जनता भिडाउने, पैसा तिरेर आफ्ना कार्यकर्ताहरूलाई राँके जुलुस र के जुलुसमा ल्याउने, अझै पनि आन्दोलन गर्छु भन्दै हुनुहुन्छ।
भ्रष्टाचार विरुद्ध रे, यो त धेरै जनताले के भनिरहेछन् भने डाक्टर साहब, प्रचण्डको त्यो भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छु भन्दै गर्दा लाज पनि लजायो भने त तपाईँलाई कस्तो लाग्यो सुन्दा?
हजुर हजुर, लाज पनि लजायो बाबा, भ्रष्टाचारी भनेर उहाँकै पार्टीका मान्छेहरूले, विप्लवले नि भन्नुभयो त, तपाईँले जनयुद्ध सुरु गर्दा 52 53 साल 54 सालतिर 2 किलो सुन र 5 करोड रुपियाँ मैले दिएको हो भनेर विप्लवले स्वयं भनिराख्नु भएको छ। देशभरिका ब्याङ्कहरू लुटिएको होइन। अहिले सुनिँदैछ स्विस ब्याङ्क, आयरल्यान्ड, यो क्यारेबियन, यी सबैतिरका ब्याङ्कहरू भनेका उहाँका पैसाले भरिएका छन् अरे, नेपाली पैसा उहाँका पैसाले भरिएका छन् अरे।
प्रचण्डका पैसाले।
विश्वका 10-12 ठाउँमा त उहाँका होटेल रेस्टुरेन्टहरू लगायतका आफन्त जन्म पैसा बाँडेर राख्नु भएको छ। सम्पूर्ण नेपाली जनताको खुन चुसेर तपाईँ मोटाउनु भएको कुरा नेपालीले बुझे, प्रमाण जुटो र अहिलेको सरकारले छोड्दैन।
तर बालेनले चाहिँ मलाई केही गर्दैनन् कि, ओलीले चाहिँ मुद्दा हालेर मलाई फसाउन लागेको थिए भन्छन् नि, फेरि बच्ने उपाय रचेका हुन् प्रचण्ड।
बस्ने उपाय सकभर नपक्डिदिए हुन्थ्यो भन्ने उहाँलाई लागेको होला। अब क्षमा नै माग्नुहुन्छ, सबै सम्पत्तिहरू फिर्ता गर्नुहुन्छ भने त्यो सरकारको कुरो सरकारले नै जे गर्छ सरकारलाई नै छोडिदिउँ। तर अहिलेको गृहमन्त्रीको जुन स्पिरिट देखिन्छ काम गर्दा, भन्सारसम्म पुगेर त्यहाँ पनि डिएसपीको मोबाइलै लिएर खबरदार भनेर आउनुभएको छ र बालकृष्ण खाँडहरू जस्तो मान्छेहरू, टोपबहादुरहरू जस्तो मान्छेहरू पकडा परिसकेको स्थिति भएको हुनाले उहाँले छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन। नेपाली जनताको पनि अहिलेको अपेक्षा भनेको चाहिँ हाम्रो अहिलेको सरकारले, विशेष गरी गृहमन्त्रीले सबै भ्रष्टाचारीहरू, देशद्रोहीहरू, मुलुकमा जनता चुस्नेहरूलाई पक्रेर कानुनी कारवाहीमा ल्याऊ भन्ने नै छ।
हेर्नुहोस् त, घुमाउरो पारामा प्रचण्डले सेनालाई आरोप लगाए, डाइरेक्ट त भनेनन्। जस्तो जेएनजी आन्दोलन पनि विदेशीको इसारामा, विदेशी प्रतिक्रियावादीको इसारामा भयो, हामीलाई पनि तिनै शक्तिहरूले बचायो, न त हामीलाई हाम्रा जनमुक्ति सेनाले बचाए न कार्यकर्ताले बचाए भन्छन्।
हजुर हजुर,
सेनाले बचाएको होइन यी नेताहरूले।
त्यसो भन्नुहुन्छ भने अस्तिको त्यो जेनजी आन्दोलन विदेशीहरूले चलाएको भन्नुहुन्छ भने तपाईँको जनमुक्ति, तपाईँले गरेको जनयुद्ध जहाँ 17,000 मान्छे मारिए, बीसौँ हजार घाइते पारिए, लाखौँ लाख मान्छे बेघरबार पारिए, हामीले चलाएको भनेर भारतका मुख्य मुख्य मान्छेले भनिदिए प्रचण्डलाई हामीले पालेको हो, हतियार हामीले दिएको हो भनेर। तपाईँ सञ्चालित हुनुहुन्थ्यो र जिन्जी आन्दोलन पनि कहीँबाट चलेको होला भन्ने तपाईँलाई लाग्यो। तर हामी प्रष्ट रूपमा बुझ्छौँ, एकैचोटि देशैभरिका हाम्रा विद्यार्थी भाइ बहिनीहरू उठेका छन् आन्दोलनमा, गोली थाप्न तयार भएर त्यत्रो मान्छेहरू मारिएका छन्। त्यो कसैले चलाएको होइन, त्यो निम्त्याएको भनेको केपी ओलीले हो। केपी ओलीले सोसियल सञ्जाल बन्द गर्नुभयो। किन बन्द गर्नुभयो भने सोसियल सञ्जालमा उहाँको टिक्का टिप्पणी भयो, तपाईँले यहाँ भ्रष्टाचार गर्नुभयो, यसो गर्नुभयो, त्यसो गर्नुभयो भनेर प्रत्येक भ्रष्टाचारीहरूका नामहरू सोसियल सञ्जालमा आउन थालेपछि उहाँको कुबुद्धिले गर्दा त्यसलाई नियमन गर्नु पर्थ्यो। मिडियालाई, मिडिया बन्द गर्नुभयो। मिडिया बन्द गर्नुभएको प्रतिक्रिया स्वरूप हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरू एकैचोटि उत्रिएका हुन्, देशभरि नै सबै उग्र भएर उत्रिएका हुन्। त्यसमाथि पनि तपाईँहरूले त्यो झोला बोकेका बच्चा भाइ बहिनीहरू, स्कुलका बालका केटाकेटीहरूलाई गोली हानेर टाउकोबाट गिदी छराइदिनु भयो। त्यसपछि नेपाल एकैचोटि नेपालीहरू उत्रिएका हुन् तपाईँहरूको विरुद्धमा। तपाईँहरूलाई हेलिकप्टरबाट भाग्नुपर्ने र दुलाभित्र लुक्नुपर्ने बनाएका हुन्। त्यो कसैले चलाएको होइन, कतैबाट सञ्चालित होइन, स्वतःस्फूर्त रूपबाट तपाईँहरूले 35 वर्षमा गरेको भ्रष्टाचारको विरुद्धको आक्रोश हो, त्यो विद्रोह हो त्यो।
होइन त हेर्नुहोस् त, हेलिकप्टरबाट भागेर ज्यान जोगाएकाहरू, पुवालमा छिरेकाहरू, ओली प्रचण्डहरू टाउको निकालेर उठाइसके, हुङ्कार छ।
हजुर,
किन बालेन सरकारले यिनीहरूलाई कर्याप नपारेर हो? धम्की छ बालेन सरकार विरुद्ध ओलीको, उसले हुङ्कार छ डाक्टर साहब।
होइन, त्यही त। अब अहिले यदि अहिलेको सरकारले उहाँहरूलाई कारवाही गर्न सकेन भने, अब प्रचण्डजीसँगै डरेर छुलछुली हुन्छन् भने, ओलीजीकै डरले छुलछुल हुन्छन् भने, पक्डिने दम छैन भने, हिम्मत छैन भने, अरू पनि भ्रष्टाचारीहरूलाई ल्याउने दम छैन भने, बरु भइगयो 100 दिन चलाइहाल्यो, राज्यको अनुभव भइगयो, हामी किन कुर्सीमा बस्नुमा छोडेर हिँड्नु, उहाँहरूलाई नै आएर बस्न दिनु न त, भइगयो नि
हेर्नुहोस् त, ढोडको लौरो हो बालेनहरू, रविहरू पिटिक्क भाँच्छौँ हामीले, राधालाई त घिसारेर फालिदिउँ सडकमा भन्छ।
भनिरहेछन् त, पिटिक्का भाँच्छौँ भनिरहेछन्, भन्छन्, उनीहरूले भनिराख्छन्।
प्रचण्ड ओलीको एउटै छ दम्ब अहङ्कार।
र तपाईँहरूसँग हेर्दैछन् नि त नेपाली जनताले, कारवाही गर्लान्, प्रक्रिया पुर्याउँदै होलान्, फाइल मिलाउँदै होलान् भन्ने अहिलेसम्म विश्वास छ। मलाई पनि त्यस्तै लाग्छ, उहाँहरूले छोड्नुहुन्न, पक्रेरै राख्नुहुन्छ, कानुनी कारवाही दायरामा ल्याउनुहुन्छ भन्ने विश्वास छ। मलाई त कतिसम्म विश्वास छ भने निर्मला पन्तको बलात्कारी पनि र हत्यारो पनि पकडा पर्छ भन्ने विश्वास छ मलाई चाहिँ। हेर्दै जाउँ, तर गर्न सक्नु भएन भने त फेरि कहिल्यै उठ्न नसक्ने गरी युवाहरूको मानमर्दन हुन्छ। तर युवाहरूले त्यस्तो गर्न हुन दिँदैनन्।
होइन, बालेनको 100 दिने कामलाई जजमेन्ट गर्दै ओलीको हुङ्कार छ, देश जलाउनेले के को देश बनाउँछ भनेर हाँस्दैछन् ओली फेरि।
देश जलाउने काम भनेको उहाँले गर्नुभएको, सोसियल सञ्जाल बन्द गर्नुभयो, यी विद्यार्थी भाइ बहिनी निक्ले, ती नेता भाइ बहिनीहरूलाई गोली हान भनेर मराउनु भयो, त्यसपछि देश जलो भनेपछि देश जलाउने जिम्मा त उहाँले लिनु पर्यो नि त, पर्यो नि।
केपी ओलीले लिनु पर्यो।
किनभने सुरुवातै उहाँबाट सोसियल सञ्जाल किन बन्द गरेको? नियमन गर्नुपर्छ, बन्द गर्न पाइँदैन 21औँ शताब्दीमा। त्यो गर्नु नै तपाईँले भाग्नुपर्ने स्थिति भयो। त्यो गरे बापत नै तपाईँले दुलाभित्र पस्नुपर्ने स्थिति भयो। अहिले केही शान्त होला नि युवाहरू, धेरै ट्याउट्याउ गर्न थाल्नुभयो र युवाहरूलाई धम्क्याउन थाल्नुभयो भने प्रचण्डजी ओलीजीहरू लाई कसो गर्छन् के गर्छन् मलाई केही थाहा छैन।
होइन, कस्तो आँट साहस, हिजो अस्ति भागेर दुलाभित्र पसेकाहरू टाउको निकालेर बालेनलाई अचार पिसे चाहिँ पिसिदिन्छु भन्छन् त ओली।
हजुर, अचार पिसे जस्तो पिस्छौँ भन्छन्। भनेपछि यो कुरालाई गम्भीरताका साथ प्रधानमन्त्री, गृहमन्त्री र अहिलेको सरकारले लिएको होला भन्ने मलाई लागेको छ। किनभने उहाँको साइलेन्ट, धेरै प्रतिक्रिया नदिने बानी छ हाम्रो प्रधानमन्त्रीको। उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ। अब कुन कुन माछा कहिले कहिले पकडा पर्छन्, हामी चाहिँ त्यो दिन पर्खेर बसेका छौँ।
आफ्नै कोटको खल्तीबाट फ्याट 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 1500का निकालेर वृद्ध भत्ता बाँडे जस्तो ओलीको दम्ब अहङ्कार सुनियो।
हजुर हजुर
100बाट हामीले दिएको वृद्ध भत्ता 4000 पुऱ्याइयो, हाम्रै वृद्ध भत्ता खाएर ड्याङ्की ड्याङ घन्टीमा बटालेछन् भन्ने आरोप छ।
हजुर।
ओलीले बाँडेको हो गोजीको पैसा।
नेपाली जनताको चेतनाको स्तर धेरै माथि उठेको छ। 2000 त्यो जुन बेलामा भरतमोहन अधिकारी र मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर 100 रुपियाँ हाम्रा आमा बुवाहरूलाई चिया खान, चिया बिस्कुट खान, खाजा खान एउटा सम्मान स्वरूप दिउँ भनेर सुरु गरेको हो। त्यसरी दिनुपर्छ भनेर फिडब्याक दिने मान्छे चाहिँ म जिउँदैछु यहाँ।
ए हजुर,
हाम्रो टिम नै थियो। हाम्रो टिमले यसो गऱ्यौँ भने चाहिँ जनतामा राम्रो सकारात्मक प्रभाव पर्छ है भन्ने कुरा हामीले भनेको हो। तर त्यो पैसा सरकारले हाम्रो जनताको करबाट दिइएको हो।
कसैको घरको सम्पत्ति, ओलीजीको घरको सम्पत्तिबाट दिएको पनि होइन, उहाँको ससुरालीबाट ल्याएर दिएको पनि होइन, जनताको कर हो। जनतालाई अलिकति दिनुपर्छ भनेर 5,000 6,000 रुपियाँ दिएको हो। त्यसमा गचक्क पर्नुपर्ने कुरै छैन।
अनि सिद्धान्तहरू सिद्धिएको हो, खालि वृद्ध भत्ता बेचेर खाने हो एमाले।
उहाँहरूसँग अर्को केही छैन। हामी उहाँहरूसँग दुईटा एजेन्डा छन् जम्मा, अरू छैन। Agenda zero. एउटा एजेन्डा भनेको मदन भण्डारीको हत्यारा निकाल्छौँ भन्छन् चुनावका बेलामा। अर्को भनेको वृद्ध भत्ता हामीले सुरु गरेको, हामीले बाँडेको भन्छन्। यति हो उहाँहरूको एजेन्डा। तर त्यो एजेन्डा बिक्री हुन छोड्यो। नेपाली जनताले बुझे हाम्रै पैसा हामीलाई दिएको हो भन्ने कुरो बुझे। मदन भण्डारी जीवराज आश्रितलाई अब कसले मारेको भनेर अब चाहिँ मान्छेले धेरै शङ्का गर्न थालिसकेका छन्। कतै उहाँहरूको पनि संलग्नता छ कि भनेर शङ्का गर्न थालेका छन्। किनभने किन खोजिँदैन त? अहिलेको सरकारलाई म अनुरोध गर्छु, खोजिदिनु न। अहिलेको गृहमन्त्रीलाई पर्सनल्ली म भन्छु, तपाईँले चाहनुभयो भने यसकारण मारेको भनेर म पोस्टमार्टम कमिटीमा बसेको मान्छे सहयोग गर्न तयार छु म।
बालेन सुदनले दास ढुङ्गा हत्याकाण्ड खोल्नु पर्यो, मदन भण्डारीको फाइल खोल्नु पर्यो।
फाइल खोल्नु न, फाइल खोल्नु, सबै फाइल खोल्नु। 46 सालदेखिका फाइल खोल्छु भन्दै हुनुहुन्छ, खोल्नु न त। तपाईँहरूसँग 2/3 छ। यदि फाइल खोलिदिनु भयो भने अब 5 वर्षपछि 4 वर्षपछि कहिले 84तिर हुने इलेक्सनमा 3-4 जना प्रतिपक्षी राखेर सबै मत तपाईँहरूलाई हालौँला।
होइन, 11,000 मान्छेहरूको भ्रष्टाचारीहरूको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको रहेछ।
हजुर, छ
अब कसलाई दशा लाग्यो, को को कराब ज्यापन नि ठुला माछाहरू,
ठुला माछाहरू कोही पनि उम्किँदैनन्। बिस्तारै उहाँहरूले सबैलाई टुङ्गामा पुर्याउनुहुन्छ।
यी पूर्व प्रधानमन्त्रीहरूलाई पनि दशा लागेको हो।
दशा लागेको हो उहाँहरूलाई। दशा त जुन दिन भ्रष्टाचार गरेर महल ठड्याउनु भयो, जुन दिन आफ्ना छोराछोरीलाई बिक्री गर्नुभयो, जुन दिनदेखि विदेशमा पैसा थुपार्न लाग्नुभयो, गरिब नेपाली जनताको खुन र आँसु चुसेर, त्यस दिनदेखि नै दशा लागेको हो। र अब हामी हेर्दैछौँ बिस्तारै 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 गरेर सबै माछाहरू जालैभित्र पर्नेवाला छन्।
एउटै जाल भने ठुलो जेल पो खोल्नु पर्ने भयो बालेन सरकारले त, लाखौँ अट्नेहरू होइन अब।
एउटै जाल। त्यो होइन, मैले सुनेको 10,000देखि 14,000 15,000सम्म आँट्ने जेल बन्दैछ अरे।
तर हाम्रा बालाई
होइन, अहिले त्यो बेलासम्म चाहिँ अब कुनै अब सरकारी भवनहरू खाली गरेर भए पनि उहाँहरूको चाहिँ व्यवस्था राम्रो हुन्छ।
छोएर देखाऊ बालेन सुदन, तिमीहरूलाई जेल हाल्ने हो, विष्णु पौडेल निकाल्ने हो, एकाएक हिसाब किताब हामीले राखेको छौँ भन्छन् महेश बस्नेत।
हजुर,
फेरि
होइन, बौलाउन पाइन्छ।
बौला हुन् महेश बस्नेत।
होइन, बालेन सरकारसँग पुग्ने त कुरै छोडिदिनु न। मैले अस्ति पनि भने, फेरि पनि दोहोऱ्याइदिन्छु। त्यही एउटा शोभा पाठकको अगाडि उभिएर देखाउनु न महेश बस्नेतजी। त्यही शोभा पाठक एकजना हाम्री चेलीको अगाडि उभिएर देखाउनु न, सकिएको ती कुरो, अरूको त के कुरा। तपाईँ कुन चाहिँ दुलाबाट बोल्दै हुनुहुन्छ? बाटामा हिँडेर देखाउनुहोस् त। तपाईँका भ्रष्टाचारका कुराहरू आएका छन् यहाँ।
असुरक्षित भएर नि त जनताहरू ट्यापे मुन्द्रे गजडीले देश चलाएको छ।
हजुर,
जता जाँदा पनि तरकारी पसल चिया पसल जाँदा पनि ट्यापे मुन्द्रे गजडीहरूले थर्काउँछन् ले, हामी बालेनको मान्छे हौँ भन्छन् रे।
देशैभरिका जनताहरू अहिलेको सरकारको जय होस् भन्छन्। तपाईँ जुनै कर्नरमा पुगे पनि बालेन सरकारको जय होस् भन्छन्। हामीले खोजेको चाहिँ यस्तै सरकार हो।
तर असुरक्षित भयो भन्ने जनताहरू आरोप छ
उहाँहरू त असुरक्षित त हुनुहुन्छ नि त, भ्रष्टाचारी गरेर सुरक्षित कसरी होइन्छ?
महेश बस्नेतको।
तपाईँले सम्पत्तिको स्रोत खुलाउन सक्नु भएन भने तपाईँको घर सरकारले जफत गर्छ। सम्पत्तिको स्रोत खुलाउन नसक्ने सबै सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ र सुकुम्बासीहरूलाई घरमा त्यहाँ त्यो जग्गा बाँडिनुपर्छ।
माखो मारेन, जताततै तपाईँको असुरक्षा भयो, करै कर बढायो रे, शिक्षामा कर, स्वास्थ्यमा कर, त्यहाँ बिमा सीमा त्यो सबै हटाइसक्यो रे स्वास्थ्यमा पनि।
हजुर,
सुकुम्बासीहरूको हरिबिजोग छ अरे, अहिले खान नपाएर रोइरहेछन् सुकुम्बासी भन्ने कुरा छ।
हुकुमबासी रोका छन्, सुकुम्बासीले लाल पूर्जा पायौँ भनेर खुसियाली मनाएर लाल पूर्जा सहितका सुकुम्बासी मैले देखेको हो। रियल सुकुम्बासी चाहिँ मैले देखेको छु।
नाम चाहिएन।
तपाईँलाई पनि चाहिन्छ भने म देखाइदिउँला। रियल सुकुम्बासी खुसी छन्, उहाँहरूले पालेका हुकुमबासी जो ढुङ्गा हान्न प्रयोग हुन्थे, खुडा खुकुरी लिएर हिँड्न प्रयोग हुन्थे, राके जुलुस लिएर हिँड्न तयार हुन्थे, उहाँद्वारा पालित पोषित हुन सक्छन्।
भातै खान दिएनन् रे नि त, रुम पाइँदैन, रुमै कसैले दिँदैन। सानो मेरो बालेनको छोरी जत्रै छोरी छ, बालेनको छोरी चाहिँ विदेशी स्कुलमा पढ्न सुरु भइसक्यो, मेरो छोरीले त भातै खान पाएको छैन भन्ने बिचल्ली छ भन्ने कुरा छ सुकुम्बासीहरूको।
कसको? होइन, सुकुम्बासीहरूको बिचल्ली, हुकुमवासीहरूको बिचल्ली भएको हुनसक्छ, जसका काठमाडौँमा 3-4वटा घर छन्।
ए
त्यही खोलाको किनारमा एउटी महिला रहेछन्, सुकुम्बासी भएर बसेकी, उनका माता तीर्थ साइडमा 3टा घर रहेछन्।
अह
अब खानै पाइनन्, खानै पुगेन भने हामी चामल उठाएर दाल उठाएर दिउँला न, भोको त राख्दैनौँ नि हामी।
अह
हामी भनेका त अतिथि देवो भव भन्ने मान्छे हो।
फेरि कसलाई दशा सुरु भयो? भर्खरै बाल मन्दिर जग्गा प्रकरणमा 3जना व्यक्ति पक्राउ भन्ने कुरा छ, यहाँ व्यक्तिको नाम चाहिँ खुलाइएको छैन।
हजुर हो नि।
अब कसलाई दशा सुरु भयो फेरि?
बाल मन्दिर प्रकरणमा त त्यहाँ 3जना अहिले पकडा भएन।
अह
अब मैले सुन्दैछु यो हाम्रो शहीद गङ्गालालको यो जुन हृदय केन्द्र छ, मुटु रोग हार्ट सेन्टर बाँसबारी, त्यहाँको जग्गा खाने पनि खाएर स्कुल सिस्कुल बनाउनेहरूको पनि हरिबिजोग हुँदैछ, त्यो पनि सरकारले लिँदैछ।
बाँसबारीतिर। अह
देशभरिका सबै सम्पत्ति सरकारी जग्गा ओगटेर संरचना बनाउनेहरू थर्क मान्छन्। हुँदा हुँदा इस्कोनसम्म अहिले कसो गर्नु र के गर्नु भनेर तालु ओड्सुको अरे सरकारी जग्गामा बनाएको रहेछ बुढा नीलकण्ठको इस्कोन।
अह ओहो अह
कसैले पनि उम्क्यौँला भन्नु पर्दैन। यो एक वर्षभित्रमा थिति बस्छ नेपालमा।
होइन, रासपाका सांसदहरूको अभिव्यक्ति चिप्लेको हो। जस्तो अब तपाईँको कोही सांसदहरू मेयरलाई नै स्वारुवा गरिदिने भन्छन्। अब स्वयं अब पूर्वाधार मन्त्री बालेन सरकारका पूर्वाधार मन्त्री सुनिल लम्सालले पहिला त तपाईँको समयमा काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु भन्दै थिए, अहिले आएर तपाईँको जनताको काम नगर्ने मेयरदेखि प्रदेश मन्त्रीलाई समेत कराब पार्छु थुन्छु भन्छन्। यो स्टन हो कि के हो यो?
होइन, अलिकति अब भर्खरको युवा हुनुहुन्छ, केही गरौँ भन्ने पनि छ, जोस जाँगर पनि छ, फट्याइ भएको देखिएको छ, साह्रै नै बदमासी गरेको देख्नु भएको छ, अलिकति आवेशमा आएको हुन सक्नुहुन्छ। तर मन्त्री भइसकेको मान्छेले चाहिँ त्यस्तो खालको अभिव्यक्ति नदिनु, त्यस्तो खालको अभिव्यक्ति नदिनु, नबोल्नु, काम गरेर देखाउनु न भइगयो नि। काम चाहिँ गर्नु न, तपाईँले चाहेको काम चाहिँ गर्नु जनताको हितको लागि। बोल्नुभयो भने त अलिक अशिष्ट असभ्य जस्तो देखिन्छ। खैर त्यो कसले कताको कसले चाहिँ
उदयपुरका सांसद
होइन होइन, त्यो भनेको चाहिँ त्यो त्यस्तो सक्नुहुन्न उहाँहरूले। त्यस्तो खालको अब भर्खर भर्खर आएका युवा पनि छन्, कहिलेकाहीँ बोली चिप्लिन पनि सक्छ। त्यो कुरा चाहिँ गलत भयो। त्यस्तो कुरा चाहिँ त्यो गल्तीलाई गल्ती स्वीकार्नु, गल्ती गरियो भनेर माफ माग्नु। मेयरलाई तपाईँहरूले साँठफेर गर्न नेपालको कानुनले दिँदैन।
रविको प्रशिक्षण अनि रासपाका सांसदहरूलाई अभिमुखीकरण तालिम दिएको काम नलागेको हो।
होइन, काम लागेको छ, अब कसै कसैबाट बोली चिप्लिन्छ, धेरै हुनुहुन्छ नि त, 4जना 5जना मात्रै भए पो कोठामा बसेर यसो यसो गरौँ भन्नु। 183 182जना हुनुहुन्छ, त्यसमध्येमा पनि भर्खरका यङ यङ हुनुहुन्छ धेरैजसो, अलमोस्ट सबैजना। त्यसकारण अब फेरि 30औं वर्षदेखिको राजनीतिक खुराफाती गर्न पनि उहाँहरूलाई आउँदैन, कहिलेकाहीँ बोल्दाखेरि बोलीहरू चिप्लिन सक्छ। यो कुरामा तपाईँहरूले चाहिँ अलिक शिष्ट पाराले, अलिक अनुशासित पाराले बोल्नु चाहिँ राम्रो, किनभने तपाईँहरू अहिले सामान्य नागरिक होइन, माननीय बन्नुभएको छ। विश्वले, देशभरिका सबैले हेर्छन्, विश्व जगतमा जान्छ। त्यसकारण यो कुरामा चाहिँ अलि होस पुर्याएको राम्रो, म चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन, जस्तो बालेन सरकार पनि तानाशाही भयो, तानाशाहको बाटोमा गयो।
हजुर।
जसरी अहिलेका नेतृत्वहरू पनि पुरानाको एक किसिमले आलोचना विरोध गरेरै उदाएका थिए। अहिले बालेन सरकारलाई आलोचना गर्दै गर्दा एकजना पत्रकार पक्राउ परेर पूर्व पक्षका लागि कारागार गए। अर्का डिएसपीले बालेन सरकारको आलोचना गरेका त थिएनन्। म बालेनको पुलिस होइन, म नेपालको पुलिस हो, होइन? हामीले चाहँदाखेरि केपी ओली जस्ता व्यक्तिहरू त पक्राउ गऱ्यौँ, मलाई नेपाल प्रहरी हुन गर्व छ भन्दै गर्दा उनी पनि कारबाहीमा तानिए, जिल्लामा तानियो भन्ने कुरा छ नि। यो विषयलाई कसरी लिनुभयो? तानाशाही बाटोमा गयो बालेन सरकार?
होइन, अब त्यो पुलिसको के कुरा थियो त्यहाँभित्र, इन्टर्नल के के कुरा भएर त्यो अभिव्यक्ति आयो मलाई थाहा छैन, मैले बुझेको छैन त्यो किन त्यो अभिव्यक्ति आयो भन्ने कुराको कज कारक तत्त्व के हो मैले बुझेको छैन। तर उहाँले भनेको चाहिँ एउटा कुरा चाहिँ ठिक चाहिँ के हो भने उहाँ भनेको चाहिँ व्यक्ति विशेष भन्दा पनि सरकारको चाहिँ प्रहरी हो, नेपालको प्रहरी हो भनेको हामी सबैको प्रहरी हो।
नेपालको प्रहरी हो नि।
एक अर्थमा हेर्नुहुन्छ भने मेरो पनि उहाँ प्रहरी हो, तपाईँको पनि प्रहरी हो, प्रधानमन्त्रीको पनि प्रहरी हो, बालेन शाहको पनि प्रहरी हो, हरेक नागरिकको प्रहरी हो। मेरो प्रहरी हो, मेरो प्रहरी दाजुभाइ भन्न मैले पाउँछु, त्यो पाइन्छ। त्यसकारण यसलाई धेरै मसला नबनाऊ, त्यो मसलाको विषय बन्दैन।
होइन, त्यसरी कारबाही गरिहाल्ने भन्ने कुरा त आवाज उठ्यो नि त अहिले।
होइन, कारबाही होइन, होइन, त्यही त कुरो चाहिँ बुझिएन क्या, त्यहाँ कुरो के भएको छ। जसरी निर्मला पन्तको अहिलेसम्म हामीले यही हो कुरो भन्न सक्दैनौँ, त्यहाँ के भएर चाहिँ त्यहाँ त्यो कुरो उठेको हो त्यो बुझेको छैन नि त हामीले। तर भनाइ चाहिँ के आयो भने बालेन को होइन, बालेनको होइन, म बालेन प्रधानमन्त्रीको चाहिँ प्रहरी हो भन्नुभयो, त्यो ठिक भनेको छ। त्यसकारण कतै प्रतिपक्षीहरू विपक्षीहरूले अलिकति मसला हालेर यति चाहिँ हेल्प गर्दैौ न हामीलाई, हामीसँग मसला भएन भनेर उनीहरूले पो कासिया हुन् कि अथवा अरू कुनै कारणले त्यहाँ लगेर यसो सोधपुछ गर्न बोलाएको हो कि, नबुझेको कुरामा म नबोलौँ।
होइन, बोल्न दे सरकार भन्ने भनेर उदाएकाहरू अहिले जनताहरू बोल्दै गर्दा खराब ज्याप किन पारेको भन्छन् नि त।
अरू कसैलाई पारा छ र बोले बापत देशमा कसैलाई छैन नि त। बालेन सरकारकै विरोध गरेर हिँड्दैछ नि त बाटामा कति मान्छेहरू, कोही कसैलाई पक्रिया छैन, बोल्न दिएको छ, त्यो फ्रिडम छ। तर त्यहाँ स्पेसल के कारण थियो त्यो नबुझिकन अहिले म भन्न सक्दिनँ। कुनै न कुनै कारण नभइकन त्यसै बोलाइएको छैन।
अनि डाक्टर साहब, अस्ति अस्ति हर्क साम्पाङले बालेन शाहको खुब विरोध गरे।
हजुर।
जुन यो 100 दिनको काम सार्वजनिक हुने बेलामा अब चाहिँ म बालेनको विरोध गर्दिनँ, यो बालेनले 100 दिनको काममा यत्रो कायापलट कसरी गर्छन्, यत्रो वर्ष बिगारेको देश भन्दै थिए।
हजुर। हजुर। हजुर।
फेरि आज बालेन शाहको खोइरो खन्न थालिसके। आज स्ट्याटस लेखेर के भने भने संसारकै हुत्तिहारा प्रधानमन्त्री संसदमा आएर जनताको प्रश्नको किन उत्तर दिएन भनेर पौठा जोडी खेद्दैछन्, कसरी लिनुभएको छ?
हजुर। हजुर। होइन, म उहाँको बारेमा केही भन्न चाहन्न, किन अस्ति एउटा थोक भन्नुभयो, त्यसपछि म बालेनको त एकदम फ्यानै हो भन्नुभयो, अहिले आज एउटा भन्नुहुन्छ, भोलि बिहानै गएर म बालेनको फ्यान हो भनिहाल्नुहुन्छ। त्यसकारण त्यो कुरा फेरि राख्ने मान्छेको पछाडि म लाग्दिनँ, यो कुराको मलाई जवाफ दिन मन पनि लाग्दैन।
अस्ति त
तर मलाई के विश्वास छ भने धरानले पानी पायो, प्रधानमन्त्रीले अस्ति नै बजेट भाषणमै भन्नुभयो, धरानमा सुनसरीको लागि पानीको लागि कोशीबाट पानी पुर्याउनको लागि 1 अरब बजेट छुटिएको छ, बाँकी पैसा अन्य ठाउँबाट सहयोग जुटाएर भए पनि घरमा धारोमा पानी आउँछ भन्ने विश्वास मैले लिएको छु अहिलेको प्रधानमन्त्रीको कारणले।
सबै मेरो कारणले भन्छन् त, धरानमा पानी आएको मेरै कारणले हो, अब कोशीबाट लिफ्टिङ गरेर ल्याउने मेरै कारणले हो, सुकुम्बासीले लाल पूर्जा पाउन थाले मेरै कारणले हो, सहकारी पीडितले बचत फिर्ता पाए मेरै कारणले हो भनेर जस लिँदैछन् हर्क साम्पाङ।
कसले? ठिकै छ नि, उहाँलाई त्यो लिन खुसी हुन गौरव गर्न पाइन्छ। उहाँले यति पनि भनिदिए हुन्छ, यो सूर्य मैले नै मेरै कारणबाट झुल्किन्छ, सूर्य मेरै कारणबाट अस्ताउँछ, यो चन्द्रमा जुन तारा घाम मेरै कारणबाट उदाएका हुन्, उब्जेका हुन्, त्यसको सृष्टिकर्तै मै हुँ भन्दा पनि भइगयो नि, भन्न पाइयो।
अस्ति अस्ति त प्रधानमन्त्री बेगर कुनै पद खान्न यस्ता नाथे मन्त्री भन्थे, अहिले अर्थमन्त्री पाए खाने सुरुमा छन् हर्क साम्पाङ, र्याल चुहाइरहेछन्।
हजुर हजुर।
स्वर्णिम वाग्लेलाई बालेन शाहले हटाएर मलाई प्रधानमन्त्री बनायो भने नेपाललाई ब्ल्याकलिस्ट जानबाट म बचाउँछु भनेर छाती ठोक्दैछन्।
होइन, अब उहाँले मन्त्री हुन रहर गर्न पाउनुहुन्छ, सांसद हो, उहाँ इलिजिबल हुनुहुन्छ, तर अर्थ मन्त्रालय त उहाँले सम्हाल्न सक्नुहुन्न, किनभने अर्थको ज्ञान उहाँलाई के होला र। स्वर्णिम वाग्ले भनेको वर्ल्ड रिनाउन्ड इकोनोमी आफ्नो क्षेत्रको विश्वविख्यात मान्छे हो। त्यतिको राम्रो अर्थमन्त्री नेपालीले नेपालमा फेरि अरू सायदै होलान्।
होइन डाक्टर साहब, तपाईँहरूले विभिन्न बेला बोलेको सुनिन्थ्यो राजा बेगर चाहिँ देश नबाँच्दो रहेछ, नहुने रहेछ। कतिपय ठाउँमा त अब बालेनले राजा फिर्काउँछन् पनि भन्नुहुन्थ्यो। राजा अब कहिले फिर्काउँछन् बालेनले?
होइन, म अझै पनि भन्छु, मेरो भोइसमा केही चेन्ज भएको छैन। हाम्रो मुलुकमा यो राजा जनकका पालादेखिको लिगेसी छ। संवैधानिक राजा खोजेको हो हामीले, अटोक्रेटिक राजा, निरङ्कुश राजा खोजेको होइन, राजतन्त्र खोजेको होइन। संवैधानिक राजा अभिभावकको रूपमा सबै नेपालीको साझा हुने गरी रहनुपर्छ। देशको प्रधानमन्त्री चाहिँ कार्यकारी हुनु पर्यो, उसलाई चाहिँ देशभरिका जनताले छान्न पाउने, काम गरेन भने बोलाउन पाउने अधिकार सहित। अनि उहाँले क्याबिनेट बनाउनुहुन्छ अथवा अरू पनि मन्त्रीहरू नै छान्ने हो कि के हो, त्यो चाहिँ कानुनले आफै भन्ला। संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री यस मुलुकको लागि वरदान हुन्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा एक किसिमले ठुला भ्रष्टाचारीहरू जेल गएका छन्, विशेष गरी टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, यो दोस्रो लेयरका नेता भन्ने कुरा पनि छ।
हजुर।
त्यसमा अन्य धेरै व्यक्तिहरू 15 देखि 22-23 जनासम्मलाई अहिले दोषी देखाइरहेछ। यो विषयलाई कसरी लिनुभएको छ?
हजुर, यो अहिलेको सरकारको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएको छु। एकदमै राम्रो कामको थालनी भयो भन्ने हिसाबले पनि लिएको छु। उहाँहरूले त्यो क्याटेगोरीलाई, अर्थात् तपाईँले भने जस्तै गरेर दोस्रो लेयरका नेताहरूलाई पक्रिनु भयो। बालकृष्ण खाँड जस्तो मान्छे, टोपबहादुर राय जस्तो मान्छेलाई पक्रिनु भनेको, लगायतका अरूलाई पनि पक्रिनु भनेको चाहिँ धेरै ठुलो कुरा हो। अब त्यति गरिसकेपछि त्योभन्दा मास्तिरका नेताहरू छन् नि, तिनीहरूको निद हराम भयो।
कसको नि हराम भयो डाक्टर साहब?
होइन, अब भनौँ न, जो जो नक्कली भुटानी शरणार्थी प्रकरण छोराछोरी बिक्री गरे बापत दामासाईमा खान पाएका थिए नि, उहाँहरू पनि त कुनै न कुनै प्रधानमन्त्रीको मातहतमा हुनुहुन्थ्यो। ती प्रधानमन्त्रीहरूको पनि अहिले हविगत भएको छ अरे भन्ने मैले सुने।
जस्तो डाक्टर साहब, अब यो जिल्ला अदालतको इतिहासकै ठुलो फैसला भनेर एक किसिमले समर्थन गर्दै गर्दा जनताहरूले अझै चित्त बुझाएनन्।
हजुर।
विशेष गरी नक्कली भुटानी प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, होइन, आरजु राणा पूर्व परराष्ट्र मन्त्री, स्वयं अख्तियार प्रमुख प्रेम राईको पनि नाम जोडिँदै गर्दा उहाँलाई चाहिँ त्यतिखेरको सरकारले दबाब दिएर हो कि के हो, प्रहरीले मुद्दा अभियोजनै गरेनछ, उनीहरू बचे भन्ने कुरा छ।
हजुर। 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 हजुर,
यता बेचन झाहरू पक्राउ पर्दै गर्दा आरजुले हङकङमा चयन गरिरहेछन् भनेर यहाँ गुनासो गरिरहेछन् नि जनताहरूले।
त्यो त एकदम गुनासो हो। हामीले चाहिँ बेचन झा र ठुला चाहिँ माछा, एक नम्बरका माछाहरूलाई पनि च्याप्प पारेर लगेर जाक्नुपर्छ भन्ने सबै नेपाली र सबै विश्व समुदायका को नै माग हो। त्यो हुने क्रम सुरु भयो भन्ने मलाई चाहिँ लागेको छ। बेचन झा लगायतका आरजु म्याडमहरू र ती ठुला माछा,
केपी ओलीको पनि नाम जोडिएको छ।
उहाँको पनि नाम जोडिएको छ भने उहाँले पनि बास बस्ने भनेको जेलैमा हो। अहिले कमसेकम सुरुवात त भयो, यति सुरुवातै भएको थिएन त यतिका वर्षसम्म। त्यसकारण यो क्याटेगोरीको मान्छेहरू जेलमा बसिसकेपछि अब यिनीहरू चाहिँ उम्किन्छन् कि भन्ने जस्तो हामीलाई शङ्का छ। खबरदार, हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ। ठुला माछा पनि जाकिनु पर्यो, जतिसुकै मोटो भए पनि यो मामलामा आरजु देउबा जाकिनु पर्यो। अहिले चाहिँ अब हुन त सम्पत्ति शुद्धिकरणमा उहाँको छोरो जयवीरलाई त अब बोलाइहाल्छन्, पक्रिहाल्छन्, त्यो आफ्नो पाटो हो। तर मुख्य कुरो यसमा चाहिँ नक्कली आफ्ना नक्कली भुटानी बनाउँदै शरणार्थीका रूपमा बिक्री गर्दै पैसा राख्दै चुस्की र हुस्की लिँदै विदेश सयर गर्दै गरेको अब खप्न सकिँदैन।
महँगा रक्सीहरू डकार्दै होइन त,
महँगा डक्सी 1.5 करोडको त हुस्की खाँदा रहेछन्। नेपाली छोराछोरीलाई नक्कली बनाएर बिक्री गरेर आएको पैसाबाट भनेपछि त्यो दिन सकियो।
जनताको रगत चुसेका हुन् नि रक्सीको माध्यमबाट, होइन, नेपाली जनताहरू, गरिब जनताहरूको।
जनताको रगत चुसे, नेपाली जनताको खुन पसिना सबै चुसेका हुन्। तर अब यिनीहरूले डकार्दै ओकल्नुपर्छ, त्यसपछि बास बस्यो भनेको यिनीहरूको जेलमा हुन्छ। मलाई त्यो विश्वास छ, किनभने अहिलेको सरकार, अहिलेको गृहमन्त्री पानी मुनि गए पनि, आकाशमा गए पनि, धरतीमै रहे पनि, विश्वको कुनै पनि कुनामा लुकेर बसे पनि उम्किन पाउनुहुन्न भन्ने कुरामा मलाई विश्वास छ।
होइन, जस्तो अब अघिल्लो पालि पो मुद्दा अभियोजन गर्दै गर्दा ओलीको शासन, देउबाको शासन, प्रचण्डको शासन थियो, ठुला माछाहरू स्वयं आफूलाई बचाएर प्रहरीलाई दबाब दिएर मुद्दा दर्ता गर्न, अभियोजन गर्न हस्तक्षेप गर्यो, भएन। अब बालेन सुदनले त्यसै छोड्ला?
छोड्दैनन्। अघिल्लो सरकारले कुनै पनि मुद्दा अभियोजन गर्न दिएनन्, मुद्दा दर्ता गर्न दिएनन्, किनभने उनीहरू आफैलाई हत्कडी लाग्थ्यो। तर अहिलेको सरकारले कुनै पनि हालतमा मुद्दा दर्ता गर्यो, अब पक्रियो नि त। हामीलाई चिन्ता चाहिँ के छ भने अब उहाँहरूलाई मुद्दा लगाउने, पक्रिने गर्ने अनि अदालतले गएर चाहिँ छोडिदिने, अदालतले चाहिँ हुँदैन भनिदिने। किनभने अदालतका न्यायाधीशहरू पनि राजनैतिक आस्था र पार्टीको आशीर्वाद हजुर म हुन पाऊँ भनेर पार्टीमा न्यायाधीश हुने बित्तिकै पार्टी कार्यालयमा गएर हजुर मैले पाएँ धन्यवाद भन्दै के के उहाँहरूको भित्री छ। किनभने न्यायाधीश भनेको चाहिँ न्यायाधीश जस्तै हुनु पर्यो, तराजु लिएर बस्नु पर्यो, यताको उताको पक्ष लिनु भएन, न्याय नेपाली जनतालाई दिनु पर्यो। मलाई लाग्छ अब न्यायाधीशहरूले पनि धेरै नै ज्यादती गर्न सक्नु होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब चाहिँ
कतिसम्मको पापी आफ्नै छोराछोरी त हुने अभिभावक हुन्, देश चलाउने चाबी, सत्ताको चाबी लिएर हिँड्नेहरूले आफ्नै छोराछोरीहरूलाई नक्कली भुटानी बनाएर उल्टो पैसो थुतेर बेचिदिने। हेर्नुहोस् त, आमामामा, भेडा बाख्रा बेचे जस्तो हेर्नुहोस्।
बिक्री गर्दै गर्दै भेडा बाख्रा बेचे जस्तो बेचे नि, भेडा बाख्रा बेचे जस्तो गरेर बिक्री गरे र त्यसरी कमाएको पैसा भोग्न त पाएनन्। आखिरी देउपाको घर डढेर खरानी भयो। देउपाले त कुटाइ खाए, आरजुले पनि कुटाइ खाइन्। हुँदा हुँदा आफ्नो छोरा पनि अहिले हेर्नु, छोराछोरीलाई त संस्कार दिने, अनुशासनहरू सिकाइदिने, शिक्षा दीक्षामा अगाडि बढ बाबु भन्ने एउटा शिक्षित छोरो बनाउनु पर्ने ठाउँमा बच्चैदेखि कालो धन थुपार्ने, भ्रष्टाचार गर्न सिकाउने, अनि वाइन खाँदै पेरिसका लन्डनका 5 स्टार होटेलमा लग्जरी गर्दै स्विमिङ गर्दै श्रीमतीका अर्धनग्न फोटाहरू हाल्न सिकाउने,
छोरा बुहारी नै गायब छन्, विदेशतिर भाग्नु परेको छ हेर्नुहोस्।
अनि नेपो बेबिज भन्छन्। तिनीहरूकै कारणबाट देशभरिबाट युवा जागेर अहिले भागाभागको स्थिति भयो। अब त्यस्तो धृष्टता कुनै पनि नेताले गर्न सक्दैनन्, किनभने नेपाल भनेको अब जागिसकेको अवस्था हो। हाम्रा युवाहरूले अब विश्वलाई चकित पार्ने गरेर जेनजी आन्दोलन गरे हुन्।
होइन, अब देउबा दम्पति लगायत छोरालाई पनि बालेन सरकारले हतकडी लगाएर हङकङबाट तानेर घिसारेर ल्याउँछ अब।
मलाई त्यस्तो लाग्छ। देउपा सरकार अहिलेको हाम्रो पुरानो प्रधानमन्त्री देउपाजीहरू, आरजुहरू नेपालमा आएर सुविस्तासँग बसौँला भन्ने नचिताउनु। तपाईँहरूको बास भनेको जेल हो। तपाईँको त्यो छोरा सहित त्यो एउटा बालक केटा हाम्रै छोराछोरीको लेभलको मान्छेलाई तपाईँहरूले बिगार्नुभयो, त्यो पाप पनि लाग्छ। छोराले पनि कमसेकम त्यत्तिको उमेर भइसकेपछि बुवा आमा यस्तो नगरौँ, भ्रष्टाचार नगरौँ, कोठामा यसरी पैसा नथुपारौँ, कुनै दिन जनताले थाहा पायो भने हामीलाई आएर आगो लगाइदिन्छन् भन्ने कुरा यसो सम्झाउनु पर्ने। अब सानैदेखि बुद्धि बिगारिदिएको हुनाले त्यो छोराले सुध्रिने मौकै पाएन र आफ्नो जिन्दगी समाप्त पार्यो।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि सबैलाई धेरै धेरै शुभकामना।